यति बेला हामी पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 2 बग्लेक स्थित यो जहाँ मुक्त हलियाहरू पुनर्स्थापना भएको भनिएको बस्तीमा छौँ। यहाँ करिब 20 घर जति निर्माण पनि गरिएको छ, तर यी घरहरूको अवस्था मुक्त हलिया जसले वर्षौँदेखि आफ्ना पुर्खौँदेखि मालिकको हलो जोते र उनीहरू मुक्त भएपछि सरकारले उनीहरूलाई पुनर्स्थापना गरिनुपर्दछ र अहिले सरकारले हलिया कमैयाहरू यही वर्ष नै मुक्तिको घोषणा गर्नुपर्दछ र मुक्तिको घोषणा मात्र होइन कि पुनर्स्थापना पनि हुनुपर्दछ भनेर नीति बनाएर अगाडि बढेको छ र पुनर्स्थापनाको लहर चलेको छ। तर त्यो लहरको वास्तविक कार्यान्वयन भने यस्तो अवस्थामा छ जहाँ हामी यति बेला मध्याह्न 12 बजेपछिको समयमा यहाँ आइपुगेका छौँ र यति बेला यहाँ कुनै पनि मान्छे देखिँदैनन्। टिनले छाएको टहराहरू छन् जसभित्र बस्न त्यो ओडारभन्दा भिन्न छैन। यस्तो अवस्थामा कसरी भयो होलान् मुक्त हलियाको पुनर्स्थापना? उनीहरू जब त्यहाँ बस्दै बस्दैनन् भने उनीहरूका लागि घर किन निर्माण गरियो? सरकारले ल्याएको लोकप्रिय नीति भए पनि यसले यसरी कार्यान्वयन गर्दाखेरि यसको प्रभावकारिता अत्यन्त फितलो भएको छ र जहाँ बस्ती नै बस्दैन भने पुनर्स्थापित कसरी भयो? वा उनीहरूलाई आवश्यक थिएन वा चाहिँ केही कमिसन भ्रष्टाचारको जाल झेलमा परेर यी बस्ती यसरी यहाँ पुर्याइएको हो। यस अवस्थाका विषयमा सरकारको ध्यान जाओस्। नमस्ते।